चाहन्छन्का लागि पत्रकार ऋषि धमलाले प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार कुन्दन अर्यालसँग कुराकानी गर्नुभएको छ।
कुन्दन अर्यालजी, जनता जान्न चाहन्छन् गोविन्द केसी र सरकारको बीचको वार्ता किन असफल भयो?
हजुर, होइन, असफल नभनौँ, अहिले वार्ता स्थगित मात्रै हो, आजलाई स्थगित हो, असफल भन्नु हुँदैन। अहिले वार्ता मामलाहरू छन्।
तर पुरै मिलेन भनेर दुवै पक्षले भनेका छन् नि त। फेरि
वार्ता नहुने कुरै भएन नि, वार्ता फेरि पनि हुन्छ र सरकार त यति सदाशयताका साथ सुरुदेखि वार्ता वार्ता भनिरहेकै छ, वार्ता टिम बनाएको छ, वार्ता टोली बनाएको छ। त्यस हुनाले यसलाई असफल भयो भन्न हुँदैन ऋषिजी।
त्यसो वार्ता फेरि पनि हुन्छ, भोलि हुन्छ।
हुन्छ, वार्ता किन नहुने, वार्ता हुन्छ। र सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ प्रष्टसँगले आफ्नो सन्देश पठाउनु भएको थियो उहाँहरूलाई। उहाँहरूले राख्नुभएको 7वटा मागमध्ये सबै मागमा करिब करिब गर्न सकिन्छ भन्ने नै थियो र एउटा मागको विषयमा जुन विधेयक संसदमा दर्ता भइसकेको छ, त्यो दर्ता भइसकेको विधेयकलाई संविधान सम्मत ढङ्गले त्यसलाई अगाडि बढ्न दिनुपर्छ, तर त्यसमा पनि हामी सुधार गर्न अथवा केही परिवर्तन गर्न तयार छौँ भन्ने सन्देश पनि पठाउनु भएको थियो र त्यसको लागि वचन पनि दिनुभएको थियो। तर त्यसका प्रक्रिया हुन्छन् होइन, प्रक्रिया भनेको चाहिँ त्यो सम्बन्धित समितिमा जान्छ, सानो समितिमा गएपछि केही छलफल हुन्छ, त्यसमा बाहिरको एक्सपर्टहरू अथवा चाहिँ सरोकारवालाहरू भनेर डाक्टर केसी लगायत उहाँहरूलाई पनि बोलाएर कुरा गर्न, डाक्टर केसीसँग कुरा गर्न सकिन्थ्यो, त्यसरी अगाडि बढ्न सक्थ्यो। तर त्यो सबै कुरा नभइकन जब हठात चाहिँ नि वार्तामा बस्ने साथीहरूले कुरा उठाउनु भयो कि यो चाहिँ सबै कुराहरू चाहिँ मन्त्री परिषदले पारित गरेर अगाडि बढाउनुपर्छ र हामीहरूलाई पारित गरेर दिनुपर्छ र त्यो संसदमा त्यो के के सुधार गर्ने भन्ने कुरा जुन मन्त्री परिषदले पारित गरेर हुन्छ त्यो विधेयकसँग एट्याच गर्नुपर्छ, त्यसपछि मात्रै हामी अनसन तोडिन्छ भनेर कुरा राख्नुभयो। र त्यसपछि त्यो सुधार गरिएका कुराहरू तुरुन्तै फास्ट ट्र्याकबाट पारित गर्नुपर्छ, यस्ता यस्ता जुन नमिल्ने खालका प्रस्तावहरू राखेपछि वार्ता स्थगित भएको हो। तर मलाई लाग्छ भोलिसम्म उहाँहरूले फेरि कुरा बुझ्नुहुन्छ र वार्ता फेरि अगाडि बढ्छ।
तर तपाईँहरूले विधेयक फिर्ता लिन पनि चाहनु भएन र संशोधन गर्न पनि चाहनु भएन भन्ने चाहिँ केसी पक्षको आरोप छ नि कुन्दन अर्याल।
यो आरोपको कुरा यस्तै हो, तर घाम जस्तै छर्लङ्ग छ, प्रष्ट रूपमा भनेको छ। त्यसमा धेरै मेहनत गरेर कुराहरू भएका थिए र प्रधानमन्त्री स्वयंले एकदमै नजिकबाट निहालेर आफ्ना सन्देशहरू पठाउनु भएको थियो। वार्ता टोलीलाई पनि पुरै म्यान्डेट थियो र वार्ता टोली अकस्मात हठात यस्तो अवस्थामा पुग्यो कि कतै वार्ता भाँड्न खोज्ने तत्त्वहरू त आजको लागि हाबी भएका होइनन्। आजको वार्ताको प्रसङ्गमा यो सबै प्रकरणमा वार्ता भाँड्न खोज्ने तत्त्वले पो माथि परेको हो कि त्यो हाबी भएको हो कि भन्ने आशंका।
होइन, को को हुन सक्छ यो वार्ता भान्नको लागि लागेको बताइदिनुहोस् न, जनता जान्न चाहन्छु।
जनतालाई एकदम जानकारी दिनलाई नै भन्नुपर्छ, वार्ता भाँड्न चाहने भनेको डाक्टर केसी कुनै पार्टीसँग आबद्ध हुनुहुन्न, उहाँ सत्याग्रही एक्लै हुनुहुन्छ। तर बीचमा डाक्टर केसीको नाममा जुलुस निकाल्नेहरू, डाक्टर केसीको नाउँमा हामी हौँ भन्नेहरू नै वार्ता भाँड्नेपट्टि लागेका छन्। त्यसैले यो त जगजाहेर कुरा छ।
त्यसमा नेपाली कङ्ग्रेस र साझा विवेकशील पार्टीको हात छ।
कसको छ, तपाईँले पनि नाउँ लिनुभयो, धेरैले नाउँ लिएका होलान् र आज पनि प्रष्टै देखिएको छ त्यहाँ चाहिँ वार्तामा आउने साथीहरूले पछिबाट यो वार्तालाई अगाडि बढ्नै नदिने गरी जसरी यस्ता खालका अप्ठ्यारा प्रस्तावहरू राख्नुभयो। संसदीय प्रक्रिया हुन्छ, संसदमा बहुमत भयो, तपाईँहरूको बहुमत छ, जे गरे पनि हुन्छ भन्ने हिसाबले यो गैर जिम्मेवार अभिव्यक्तिहरू समेत त्यहाँ आएको छ। जबकि प्रधानमन्त्रीले भन्नुभएको थियो, हिजो आज पनि भन्नुभएको थियो, डाक्टर माथेमा आफै बडो चासो लिएर उहाँ अगाडि अग्रसर हुनुभएको थियो। हिजो डाक्टर माथेमा को पनि तपाईँले इन्टरभ्यू सुन्नुभयो होला।
तर हिजो आज मिल्यो मिल्यो भनेर भन्दाखेरि अहिले आएर मिलेन भन्दाखेरि यसको कारण के हुन सक्छ भन्नुहोस् न, जनता जान्न चाहन्छु।
यसको कारण के हुन्छ भने वार्तालाई सफल बनाउन नचाहने तत्त्वहरू पनि छ। यसमा हामीलाई पनि त्यही चिन्ता थियो कि यसमा यो धमिलो पानीमा खेल्न चाहने अथवा यसलाई चाहिँ नि गलत मोडतिर लान चाहने तत्त्वहरू पनि छ, त्यो हो भन्ने कुरा चाहिँ हामीलाई त्यो लागेको छ। वार्तामा बस्ने साथीहरूले पनि त्यही कुरो नै अनुभूत गर्नुभएको छ। हामी वार्तालाई बाहिरबाट हेरिरहेकाहरूले पनि त्यही अनुभूत गरेका छौँ, त्यही कुरो देखेका छौँ।
त्यसो भए आज मिलिसकेको थियो, सहमति भइसकेको थियो, हस्ताक्षर हुनु मात्रै बाँकी थियो भनेर चाहिँ बिहान बालुवाटारबाट पनि सन्देश आयो, तपाईँलाई थाहा छ कुन्दन अर्यालजी। र गोविन्द केसी पक्षधरहरूले पनि अब कुरा मिल्न लाग्यो, हामी आज चाहिँ वार्ता चाहिँ सार्थक र परिणाममुखी गर्छौँ भनेर भनिरहँदाखेरि अहिले ठ्याक्कै कुरा नमिलेको चाहिँ के कारणले भन्नुहोस् न, जनता जान्न चाहन्छ।
होइन, जस्तो उहाँहरूले राखेको मागहरूमा जस्तो भनौँ न चिकित्सा शिक्षा ऐन तत्काल यथारूपमा जारी गरियोस् भन्ने छ होइन, एउटा सबैभन्दा मेजर माग यो छ। यो मागलाई अहिले राखौँ, यो मागलाई राखौँ भनिसकेपछि त्यही कुराकानीको क्रममा तपाईँलाई पनि थाहा छ, हाम्रो संसदीय दलका उपनेता सुभाष नेमाङ र हाम्रो केदार भक्त माथेमा पूर्व उपकुलपति उहाँहरू पनि सक्रिय हुनुभयो। वरिष्ठ नागरिक, वरिष्ठ व्यक्तित्वहरू लागेर यसलाई एउटा टुङ्गोमा पुर्याउन खोज्दाखेरि अनि प्रधानमन्त्री समक्ष पनि एउटा उहाँहरूले अगाडि सार्नुभएको। त्यसो भए के के छ त्यसमा भन्दाखेरि यसमा उहाँहरूले 22वटा बुँदामा चाहिँ नि यो संशोधन गर्नुपर्छ अहिलेको। त्यसो भए त्यो यदि फिर्ता नलिने हो भने अहिलेको विधेयक जुन छ त्यसलाई अगाडि बढाउने हो भने 22 ठाउँमा संशोधन गर्नुपर्छ भनेर एउटा टेबल एउटा बनाएको सूची पनि ल्याएर दिनुभयो। अनि त्यो हेरिसकेपछि ठिक छ, यो सूची अगाडि राखौँ र त्यसलाई के गरौँ भने संसदबाट हामी फिर्ता पनि लिँदैनौँ, तर संसदमा त्यसलाई संशोधन प्रस्ताव अगाडि लगेर त्यसलाई त्यो एउटा प्रक्रियामा अगाडि गइसकेको छ, त्यसकारण संशोधन त्यसलाई गरेर लगाउँला। र त्यो संशोधन गर्ने क्रममा त्यसका प्रक्रिया छन्, सम्बन्धित समितिमा जान्छ, समितिमा गइसकेपछि त्यहाँ बाहिरका एक्सपर्टहरू अथवा सरोकारवालाहरूसँग पनि छलफल हुन्छ र त्यही छलफलको क्रममा डाक्टर केसीलाई पनि निम्त्याउला, बस्नु होला साथीहरू सबैजना बसेर कुरा गरौँला भनेर एक नम्बरको बुँदालाई त्यसरी माथि सम्मानित हिसाबले राखिएको थियो। त्यसपछि यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अविलम्ब एमबीबीएस तहका विद्यार्थी भर्ना गर्ने व्यवस्था गरियोस्, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र गेटा मेडिकल कलेजको काम शीघ्र बनाउँदै पाँचथर, इलाम, डडेलधुरा, डोटी र उदयपुरमा समेत सरकारी मेडिकल कलेजहरू स्थापना गरियोस् भन्नेमा सरकारले यसमा सकारात्मक नै उत्तर दिएको थियो। त्यसपछि माइतीघर मण्डला क्षेत्रमा प्रदर्शन निषेध गर्ने निर्णय तत्काल सदाका लागि फिर्ता गरियोस् भन्ने थियो। यो त अदालतले नै गरिसक्यो, अब यो सरकारले भन्नै पर्दैन, सरकार अदालतले त्यसलाई खोलिसक्यो। त्यसपछि अर्को आयो गौरीबहादुर कार्की प्रतिवेदनले दोषी ठहर्याएका पदाधिकारीहरूलाई आयोगको सिफारिस बमोजिम कारवाही गरियोस्, आइओएमको अधिकार फिर्ता गर्दै थप सहायता दिइयोस्, यो पनि गर्न नसकिने काम होइन भनेर सरकारले प्रष्टै भनेको थियो वार्ता टोलीले। त्यसपछि अर्को आयो विश्वविद्यालय
त्यसो भए कहाँ अड्क्यो त हलो? ठ्याक्कै भन्नुहोस् न, कुरा नमिल्नुको कारण त तपाईँले बताउनु भयो होइन। अहिलेको अवस्थामा विधेयक चाहिँ सरकारले फिर्ता लिन सक्दैन, संशोधन गर्न तयार छ, तर कुन कुन बुँदामा संशोधन गर्ने भन्ने बारेमा चाहिँ जसरी केसी पक्षधरले वार्तामा चाहिँ 22वटा बुँदा राखे संशोधन गर्नुपर्छ भनेर, त्यसमा तपाईँहरूको असहमति हुन्छ कुन्दन अर्यालजी?
हजुर, म तपाईँलाई भन्दै थिएँ मागहरू के के छन् भनेर, किन होइन जनता जान चाहन्छन् भनिसकेपछि जनताले जान्नु पनि पर्यो। हजुर, यसमा सहमति असहमतिको कुरै होइन। यसमा सबैजना यो चेक एन्ड ब्यालेन्स, शक्ति पृथकीकरण र लोकतन्त्रलाई बुझ्नेहरूले के भन्छ भने यो कसैले आश्वासन दिएर हुने कुरा होइन। अब यो सम्मानित संसदमा गएको छ, संसदमा अगाडि बढेको छ, यसलाई ओपन भएर ओपन माइन्डेड हिसाबले मेरो तर्फबाट तपाईँलाई वचन दिन्छौँ, मेरो वचन सुनाइदिनु होला डाक्टर केसीलाई पनि उहाँहरूलाई कि यो अगाडि बढ्छ भनेर प्रधानमन्त्रीले भनिसक्नु भएपछि यो कुरोलाई फेरि अहिले आएर तपाईँहरूले मन्त्री परिषदबाट पारित गर्नुहोस् अनि मन्त्री परिषदबाट पारित गरेको त्यो दिनुहोस्, त्यसपछि लिएर गएर तत्कालै संसदमा फास्ट ट्र्याकबाट पास गर्नुहोस् भन्ने खालको चाहिँ कुरा यो अड्काउने कुरा नै हो।
त्यसो भए अहिले आएर हलो अड्केको मूल कारण भनेको चाहिँ तत्काल विधेयक अगाडि बढाउनलाई सरकार तयार छैन, त्यसको प्रक्रिया छ होइन, फास्ट ट्र्याक भएर जान सक्दैन।
होइन, तर एउटा कमिटमेन्ट पनि त केही कुरा हो प्रधानमन्त्रीको तहमा र सरकारले सम्पूर्ण रूपमा यसरी हामी अगाडि बढ्छौँ, यो संशोधनका कुराहरूलाई खुला रूपमा छलफल गरौँ भनेर भनिसकेपछि र त्यसभित्रका कुराहरू क्रमशः छलफल गरौँला र हामी तयार छौँ, ल यसमा संशोधन गरौँ भनिसकेपछि यसमा त नमिल्ने कुरा त केही पनि नहुनु पर्छ।
अब प्रधानमन्त्री हुनुहुन्छ।
फेरि हेरिरहनु भएको छ, नजिकबाट उहाँले बुझिरहनु भएको छ यो के भयो भन्ने कुरामा फेरि।
न मैले थियो न कुनै दिन कहीँ कतै देखेको, के गरम त नि भेटिँदो रहन्छ छैटीको दिन भावीले लेखेको।
तसँग त अझै मेरो छ नि पेट पोलेको, तसँग त अझै मेरो छ नि पेट पोलेको, के छ कुरो फोनमा कति धेरै बोलेको, के छ कुरो फोनमा कति।
100.6 मेगाहर्जमा तपाईँ सुन्दै हुनुहुन्छ विभिन्न तिजी भाकाहरू। सुन्नुहोस्, सुनाउनुहोस्।